खरो प्रश्नको साथमा HP Racer 4, engine चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सर्वोच्च अदालत अहिले बहसको विषय बनिरहेको छ। मूलत न्याय सेवा नै बहसको विषय बनिरहेको छ। न्याय परिषदले न्यायाधीशहरू सिफारिस गरिसकेपछि अलिकति यो 6 महिना यता आशा गरिएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको काम गर्ने क्षमताको बारेमा प्रश्नहरू उठेका छन्। हिजो पनि प्रश्नहरू नउठेका होइनन् न्यायाधीश हुँदाखेरि, तर प्रधान न्यायाधीश भइसकेपछि गरेका सुरुवाती चरणका फैसलाहरू र संसदीय सुनवाईमा प्रधान न्यायाधीश हुँदाको बखत उहाँले गरेका प्रतिबद्धता हेर्दाखेरि अब न्यायालयमा सुधार हुँदैछ कि भन्ने एउटा आशा जागेको थियो। बहस पनि त्यही ढङ्गबाट भएको थियो र सुरुका चरणका केही फैसलाहरू यस्ता भएका थिए जसले केही आशा पनि जगाएको थियो। न्यायिक शुद्धताको, स्वतन्त्रताको कुराले, पारदर्शिताको कुराले, भ्रष्टाचार न्यूनीकरणको कुराले असाध्यै प्राथमिकता पाएको थियो। तर न्याय परिषद मार्फत जब न्यायाधीशहरू सिफारिस भए तब र त्यसपछि प्रधान न्यायाधीशको कार्यक्षमतामाथि प्रश्न गरिएको छ। न्यायिक स्वतन्त्रता भएन, यहाँ खल्तीमा चिट अरूले नै दिए र त्यो चिट उच्चारण गर्ने काम मात्रै भयो भनेर बडा टिप्पणी भइराखेको छ। आजको अङ्कमा हामी न्यायालयमा साँच्चीकै यस्तो खालको हस्तक्षेप या स्वयं प्रधान न्यायाधीश नै यसमा संलग्न हुनुभएको हो त भन्ने बारेमा बढ्ता केन्द्रित हुनेछौँ र यसमा जोडिएको राजनैतिक पाटोमा पनि प्रवेश गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला न्यायिक क्षेत्रमा लामो अनुभव बटुल्नुभएका त्यस्ता व्यक्तित्व हुनुहुन्छ शङ्कर कुमार श्रेष्ठ, वरिष्ठ अधिवक्ता। तपाईँलाई स्वागत छ।
धन्यवाद।
न्यायालयको बारेमा चाहिँ अहिले कुरा गर्न कति स्वाद परिराखेको छ तपाईँलाई,
स्वाद होइन, पीडा भइरहेछ।
के कारणले
संसारमा स्वतन्त्र न्यायपालिकाको बारेमा छलफल गरिँदैन, न्यायाधीशको बारेमा लेखहरू लेखिँदैन, त्यसमा पनि झन् कानुन व्यवसायीले बहालवाला न्यायाधीशहरूको बारेमा टीका टिप्पणी गरेर आलोचना र समालोचना लेखहरू लेखिँदैन।
त्यो लेख्नुपर्ने अवस्था आयो भनेको मतलब के हो?
हो, त्यो भनेको हामी यस्तो मोडमा आइसक्यौँ, हामीले अहिलेको न्यायपालिकामा देखिएको विचलनलाई यदि हामीले रोक्न सकेनौँ भने स्वतन्त्र न्यायपालिकाको परिचय दिग्भ्रमित हुन्छ। तपाईँ हामीले भावी पुस्तालाई स्वतन्त्र न्यायपालिकाको निष्पक्ष, निर्भीक, स्वतन्त्र र हुनुपर्छ, सक्षम हुनुपर्छ भन्ने जुन विशेषणहरू छ त्यो विशेषण अन्त्य हुन्छ, भावी पुस्ताले हामीलाई थुक्छ।
न्यायपालिका अहिले स्वतन्त्र निष्पक्ष छैन, छैन, स्वतन्त्र पनि छैन।
निर्भीक, सक्षम छैन। स्वतन्त्र नभएको हुनाले निर्भीक, निष्पक्ष र सक्षम नभएका हो।
स्वतन्त्र छैन भने उसलाई अङ्कुश कसले लगाइरहन्छ?
अङ्कुश होइन। यो कुरा के भनेदेखि तेस्रो मुलुकको सबभन्दा ठुलो रोग भनेको नि के भने स्वतन्त्र न्यायपालिकालाई कमजोर बनाउन सकिएछ भने राजनैतिक दबदबा बढ्दै जान्छ, उसले हस्तक्षेप गर्न सक्षम हुन्छ।
ए, न्याय भनेको न्यायपालिका कमजोर बनायो भने उसलाई स्वतन्त्र राख्न नदिने, त्यो चाहिँ त्यसमै राजनीतिक नेतृत्वले गर्नु।
उसले स्वतन्त्र न्यायपालिकालाई कमजोर बनायो भने नदिने कारण के छ भने म यहाँलाई अनुरोध गर्छु, त्यसले गर्दाखेरि के भइदियो भने न्यायपालिकालाई कमजोर गर्ने मेकानिजमहरू बिस्तारै संवैधानिक रूपमा बनाउँदै आए।
जस्तो
जस्तै चारै कोणबाट हमला गरियो न्यायपालिकालाई। मान्छेले हेर्दै हेर्नु यसरी बुझ्दै बुझेन। पहिलो त के गर्यो भनेदेखि 47 सालमा विश्वनाथजीले, मैले नाम लिएँ, मैले नाम लिन भन्दा भन्दै पनि नाम लिएँ किनभने त्यस बखतको मसौदा बनाउने अध्यक्ष नै उहाँ हुनुहुन्थ्यो, न्याय परिषद भन्ने एउटा संयन्त्र राखिदिनु भयो। उहाँले सायद सपना राम्रो देख्नु भएको थियो, किनभने त्यो निकायबाट चाहिँ निष्पक्ष रूपमा न्यायाधीशहरूको नियुक्ति हुन्छन् भन्ने परिकल्पना गरिएको थियो, तर ठिक युटर्न लिदियो। यस्तो युटर्न लिदियो, मैले भनेको भाषालाई यहाँलाई पुनरावृत्ति गरौँ। त्यस बखत मुसा छिर, राजनीतिक मुसा छिर बनाइएको प्वालबाट आज राजनीतिक हात्तीहरू छाती ठोकेर दम्बसहित छिरिरहेका छन्।
म एकै मिनट रोकेँ। त्यो न्याय परिषद त्यो 47को संविधानमा जब पहिलोपटक छिराइयो नि, त्यो न्याय परिषद त्यति बेला आवश्यक चाहिँ के कम्पिटेन्ट न्यायाधीशहरू बाहिर पनि छन्, तिनीलाई ल्याउनु परिकल्पना गरियो।
परिकल्पना गरियो, परिकल्पना गरियो।
तर त्यो परिकल्पना पुरा भएन।
पुरा भएन।
त्यहाँ को छिर्यो?
को यहाँलाई भन् 5 सदस्य थियो त्यस बखत। अब हुन त अहिले आएर के पनि भनेको छ भने न्यायाधीशको बाहुल्यता चाहिन्छ भनेर अस्ति भर्खर सम्मेलनको समापनमा पारित गरियो।
छ त्यो।
त्यस बखत थियो बाहुल्यता थियो। कानुन मन्त्री एउटा र एउटा के अरे त्यो कानुनविद हुन्थ्यो, बाहुल्य त उहाँहरूको थियो। तर बाहुल्य भएको व्यक्तिहरूको पनि व्यवहार अनुकूल भएन, किनभने व्यवस्था परिवर्तन भयो, व्यवहार परिवर्तन भएन।
त्यहाँनिर उद्देश्य चाहिँ न्याय परिषद गठन गरेर त्यसमार्फत सक्षम मानिसहरू ल्याउने उद्देश्य थियो।
थियो उद्देश्य त्यही थियो, सुरुको उद्देश्य,
अनि छिर्न चाहिँ कस्ता मानिस छिरे
जसलाई उहाँहरूले 5 सदस्यहरूले आफ्नो भनेर टाँका लाउन सफल हुनुभयो।
उहाँहरू भने मतलब त्यो 5 सदस्यमा त प्रधान न्यायाधीश हुने भए, कानुन मन्त्री हुने भए,
मन्त्री हुने भए, तिनवटा त्यसभन्दा मुनिका सर्वोच्चका न्यायाधीश हुने भए, कानुनविदै हुने भए,
न्यायाधीश हुने, कानुनविद हुने भए, बारले पठाएको प्रतिनिधि त्यति बेला।
थिएन त्यसमा 63 सालपतिमा छिरेको ती 5 जनाका तपाईँलाई आज म दुःखद परिदृश्य निवेदन गर्छु।
यहाँनिर मैले चाहिँ जान्न खोजेको जस्तो 3जना विज्ञ न्यायाधीश हुने भए, अनि कानुन मन्त्री, अनि त्यसपछि प्रधान न्यायाधीश गरेर
न्यायाधीशै होइन, प्रधान न्यायाधीश होइन, विज्ञ अर्को एउटा कानुनविद भन्ने हुन्छ।
कानुन, यसरी 5जना भए। अनि उनीहरूमा अनि ती न्यायाधीशहरू विज्ञ भए, कानुन मन्त्री भए, त यिनीहरूले फेरि कसरी त्यस्तो असक्षम मानिसलाई छिराए त?
यहाँले दुईटा बाँदरको कथा सुन्नुभएको होला। दुईटा बाँदरलाई बगैँचाको फलफुल सुरक्षा गर्न रोकिराखेको थियो मालिकले, अनि एउटा बाँदरले प्वाक्क खायो, गाला पुक्क फुल्यो, अर्कोले पुक्क तैचु मैचु। तपाईँलाई आज म एउटा विषय निवेदन गरौँ। त्यस बखतको छलफल यति पीडादायी थियो, मैले त्यसलाई न्याय सेवाको, न्यायपालिकाको, स्वतन्त्र न्यायपालिकाको काल रात्रि भनेर लेखेको छु।
त्यो न्याय परिषदको कुरा गर्नुहुन्छ हो।
हो, काल रात्रि भनेर।
त्यो न्याय परिषदमा तपाईँको संलग्नता चाहिँ त्यति बेला
म जागिरे थिएँ, माइनोट गर्ने बेला कर्मचारी थिएँ। त्यो छलफलको चस्मदिद साक्षी हुँ म।
एउटा दृष्टान्त दिनु त।
जस्तै त्यस बखत सपना देखे अनुसार स्वतन्त्र, सक्षम, निष्पक्ष र निर्भीक न्यायाधीश ल्याउन हामीले फरम भरायौँ। यस्तो कालखण्ड थियो 2048 साल कार्तिक 22 गते भित्रमा न्यायाधीश नियुक्त भएन भने जिल्ला अदालत र पुनरावेदन अदालत डिफङ्क्ट हुने भयो। त्यस कारणले गर्नै पर्ने भयो। 23 गते रानीको बर्थडे, त्यसरी बिदा हुने भयो। अब रातारात बैठक बस्ने भयो। केही दिन लगभग हामीहरू 5-6 रात बैठक बस्यौँ, निर्णय जान सक्दैनौँ। खल्तीबाट एउटा नाम झिक्यो चेन्ज गर्छ, एउटा नाम झिक्छ चेन्ज गर्छ, तर कानुन मन्त्री नभएकोलाई निर्णय गर्न सकेन। हामीहरूको प्रशासनिक दृष्टिकोणबाट के थियो भने अहिले 2-3 जनाको निर्णय गरौँ बहुमतबाट, अनि छलफल गर्नलाई समय प्रशस्त हुन्छ, मन्त्री पनि आइपुग्नुहुन्छ भन्ने हाम्रो परामर्श त्यहाँ सुनवाई भएन र त्यो फारम पनि हेरिएन। यहाँहरूलाई म निवेदन गरौँ, त्यो फारम 5 जना सदस्यले छुएको पनि छैन र कानुन मन्त्री अन्तिम दिन राति सम्भवतः विदेशबाट एयरपोर्टबाट त्यहाँ आउनुभयो।
सिधै बैठकमा।
कुनै व्यक्तिको बारेमा छलफल गर्न समय नै थिएन। दरबारबाट ए चाँडो पठाउ चाँडो पठाउ भनिकन विशेष जाहेर विभाग वा दरबारको कुनै निकायबाट फोन आइरहेको थियो र त्यो फोन आएपछि माइनट गर्न थालियो। माइनटमा त झन्डै झन्डै यदि म त्यहाँ काम गरेको वा अर्को स्टाफ काम नगरेको भए जुनियर कानुन व्यवसायी सिनियर भएर पनि जान्थे। त्यस कारणले कानुन व्यवसायीको त्यो लाइसेन्स नम्बरको आधारमा राखियो, दरबार गयो र खल्तीबाट निकालेका व्यक्तिहरू पारित भए। पारित भइसकेर दरबार पठाइसकेपछि एउटा परिदृश्य तपाईँलाई निवेदन गरौँ, ए फल्ना फल्ना त यो मितिमा प्रधान न्यायाधीश हुँदैछ भनेर प्रधान न्यायाधीश नियुक्त पनि गरिए त्यो दिन र त्यो क्रम आज पनि जारी छ। 2048 सालको मेरो भाषा सुन्नुहुन्छ भने मैले लेखेको लेखमा 50 वर्ष अब स्वतन्त्र न्यायपालिका राजनैतिक शक्तिको कब्जामा गयो भनिदिएको थिएँ। अब यही परिदृश्य रह्यो भने अझ लम्बिन्छ।
त्यो राजनीतिक प्रभाव र दबाव न्याय परिषद मार्फत पस्यो।
कसो होइन, यति मात्रै यसलाई यसरी भनौँ,
यसलाई यसो भनौँ, न्याय परिषदले त्यस्तो संयन्त्र बन्यो जहाँ जुन मार्फत, जुन ढोका मार्फत राजनीतिक दबाव पनि छिर्यो।
ओ बन्यो छिरो, त्यति मात्र होइन, कानुन मन्त्री बाहिरबाट नआउँदाखेरि निर्णय गरिदिएको भए, बहुमतबाट निर्णय गरिदिएको भए एउटा माहौल बन्थ्यो।
त्यति बेला त्यसरी छिरेका मानिसहरू प्रधान न्यायाधीश पनि भए।
प्रधान न्यायाधीश पनि भए। मैले तपाईँले अघि नै तपाईँलाई निवेदन गरेँ। अनि के भयो भने कानुन मन्त्रीलाई पर्ख्यौँ नि, अनि हामीले पर्खनु पर्ने के भने कानुन मन्त्रीलाई साँचो दियौँ, अनि एकछिन मात्रै साँचो दियौँ, कन्तुर हाम्रो हातमा लियौँ, कन्तुर लिएपछि हामी महान व्यक्ति भयौँ।
त्यसले
तर प्रत्येक पटक कन्तुर खोल्नलाई कानुन मन्त्रीसँग साँचो मागिरहनु पर्यो। त्यो परिदृश्य सुरु भयो त्यहाँबाट।
63को संविधानले पनि न्याय परिषद यथावत राख्यो।
त्यहाँसम्म पुग्नै परेन। पहिला तपाईँ ती सँगसँगै संवैधानिक परिषदमा आउनुहोस्। मैले तपाईँलाई निवेदन गरेको छु, चारवटा यस्तो प्रकारको क्षेत्र बनाइयो जुन क्षेत्रले न्यायपालिका हमला गर्यो, संरचना हमला गर्यो।
संरचना बनाइयो भनौँ, त्यसमध्ये एउटा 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 न्याय परिषद भयो, अर्को संवैधानिक परिषद।
एउटा न्याय, अर्को संवैधानिक परिषद। संवैधानिक परिषद भनेको राजनीतिक गठबन्धन हो। त्यो त्यसमा न स्वतन्त्र व्यक्ति हुन्छ न कोही पनि हुँदैन र उसको दबदबा त्यहाँ कायम रह्यो। किन रह्यो कि प्रधान न्यायाधीश चयन गर्न सिफारिस गर्न त ऊ त एक्लो अधिकारी भयो। अनि त्यसपछि तेस्रो दिशा पक्ष भनेको भनेदेखि 2063 सालमा छिराइयो एउटा कल्पनै नगरेको संसदीय सुनवाई छिराइयो।
सुन्नुभयो।
यस्तो संसदीय सुनवाई छिराइयो कि तपाईँलाई म निवेदन गरौँ, 2005 सालमा अमेरिकामा स्यामुएल एलिटो प्रधान सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त हुँदाखेरि 3 दिन लाइभ उहाँको संसदीय सुनवाई भइरहेको थियो। लाइभ म त्यो संसदीय सुनवाईको साक्षी हुँ। उहाँ पानी पिउँदै अन्तर्वार्ता दिइरहनु भएको थियो, फेस गरिरहनु भएको थियो, उहाँका श्रीमती पछाडि उभिएर रोइरहनु भएको थियो, आँखा बर्बर झारिरहनु भएको थियो। तर हामी कहाँ एकै दिन 5वटा 6 जनाको सुनवाई हुन्छ, किन यो नौटङ्की गर्ने हो? त्यो नौटङ्कीबाट सक्षम न्यायाधीश नियुक्त भने कसरी परिकल्पना गर्न सक्नुहुन्छ तपाईँहरू? छैन, किनभने त्यो हाम्रो व्यवस्था अन्तर्गतको मान्यताभित्रको अङ्गै होइन। तेस्रो, चौथोमा निवेदन गरौँ।
यो चौथो।
चौथो नेपाल बार एसोसिएसन। हेर्नुहोस्, नेपाल बार एसोसिएसन भनेको सिद्धान्ततः स्वतन्त्र न्यायपालिकाको संरक्षक हो। राज्यले त न्यायपालिकालाई त कमजोर बनाउन चाहन्छ, किन उसलाई भ्रष्टाचार गर्नु छ, बदमासी गर्नु छ, कति अथवा आफ्नो मान्छेलाई नियुक्त गर्नु छ, के के गर्नु छ, त बारले छेक्नु पर्थ्यो। तर बारलाई पनि कमजोर बनाएर राजनैतिक एउटा क्रीडास्थल बनाइयो। तपाईँले अहिलेको चुनाव हेर्नुहोस्, एउटा प्रधान न्यायाधीश बन्न, प्रधानमन्त्री बन्नलाई एउटा निर्वाचन क्षेत्रको सांसद भए पुग्छ। हाम्रा बारका पदाधिकारीहरू 75 जिल्ला घुमे, समावेशीको नाम राखे, समानुपातिक के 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 नाम राखे। किन राखे भने त्यो न्यायाधीशको के राजनैतिक हाइकमान्डको मातहत राखेर कब्जामा ल्यायो। भने यो चारवटा ठाउँबाट स्वतन्त्र न्यायपालिकालाई यसरी हमला गरियो, यसरी हमला गरियो कि अब स्वतन्त्र न्यायपालिका नाम मात्रैको रह्यो,
अब स्वतन्त्र न्यायपालिका स्वतन्त्र रहेन, नाम मात्रको रह्यो।
नाम मात्रैको रह्यो। हजुर
तर अस्ति त्यो प्रधान न्यायाधीशले चाहिँ, अब अहिलेको कुरामा आउँ, अस्ति प्रधान न्यायाधीश बन्ने बेलामा संसदीय सुनवाई समितिमा जाँदाखेरि चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले त्यहाँ त प्रतिबद्धता त यसलाई यसको स्वतन्त्रतामा म आँच आउन दिन्न, पारदर्शिता कायम राख्छु, भ्रष्टाचार न्यूनीकरण गर्छु, प्रतिबद्धता त यहीजना हो नि।
हजुर, कुन चाहिँ प्रधान न्यायाधीशले गरेन यी कुरा? के तपाईँ चोलेन्द्र कुमार जान्नुहुन्छ कुन चाहिँ हुनेवाला प्रधान न्यायाधीशले संसदीय सुनाइमा यस्तो प्रतिबद्धता गरेन?
यो त्यसो भएदेखि हामी यो सानो सानोमा किताब पढ्दाखेरि ढाँट्यो भने विद्या नष्ट होइन भन्थ्यौँ नि, त्यस्तै हो यो।
सबैले त गरे, कसले चाहिँ प्रतिबद्धता गरेन?
यस्तो प्रतिबद्धता देखाउनको लागि मात्रै गरिने।
त्यो त बाध्यता थियो त्यहाँ।
तर उहाँ त प्रधान न्यायाधीश भनेको त सर्वोच्च अदालत हो, न्यायालयको प्रमुख।
होइन, अरूको नि गरेका छन् भने त्यो होइन, अरू पनि त न्यायालयको प्रमुख भएर आएको नि त, अरू पनि त संसदीय सुनवाई मार्फत न्यायाधीश प्रधान न्यायाधीश भएर आएका हुन् नि त। तर त्यो किन भयो तपाईँलाई भन्नु भनेदेखि तपाईँले संसदीय सुनवाई त यस्तो पनि तपाईँले देख्नुभयो जहाँ संसदीय सुनवाईका सदस्यहरू मौन बसे र प्रधान न्यायाधीशलाई प्रस्तावित व्यक्तिले त्यहाँ लेक्चर जस्तो दिइरह्यो, रोक्न सकेन। किन?
कतिलाई त फिर्ता पनि पठायो नि संसदीय सुनवाई।
होइन, फिर्ता एउटा पठाए, त्यो एउटा म त के भन्छु भने त्यो यस्तो घटनाक्रम हो जो जुङ्गाको लडाइँको खेलमा उनी शिकार भएका हुन्।
कसको जुङ्गाको लडाइँ?
राजनैतिक बिचराले अन्तिम दिनसम्म मेरो सर्टिफिकेटमाथि प्रश्न गर्यो, त्यो सर्टिफिकेट जाँची पाउँ त भनेको थियो नि, जाँचेर फेल गर्नु नि, आधार र कारण त यो कारणले उसलाई फ्याल्यो भनेर थिएन नि, केही प्रश्नहरू राखिएको थियो, उनी हुनुपर्थ्यो या हुनुपर्ने थियो भनेर प्रश्न होइन, प्रश्न सिद्धान्तको, प्रश्न मान्यताको, प्रश्न प्रणालीको। त्यो प्रणालीभित्रमा यदि उनी असक्षम रहेछ भने फालिदियोस्, एउटा आशा जाग्छ,
ए त्यसो भएदेखि प्रधान न्यायाधीश भएका हरेक मानिसले हुने बेलामा र यो प्रतिबद्धताबाट हामी खुसी हुनुपर्ने अवस्था।
प्रतिबद्धता जाहेर गरेको हुन्छ। मैले चाहिँ प्रतिबद्धताबाट केही पाएको चाहिँ छैन।
तर यो अहिलेको प्रधान न्यायाधीशबाट हिजोको उहाँका केही फैसलाहरू केही विवादित पनि थिए, यो कुरा त भन्नु पनि पऱ्यो नि, होइन?
त्यो सार्वजनिक विषय हो, सार्वजनिक विषय हो।
सार्वजनिक विषय हो नि त। त अहिले पछिल्लो सुरुवाती चरणका केही निर्णयहरू त बडा सुन्दर थिए नि, मानिसहरूले वाह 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 वाह।
क्याची, क्याची सुन्दर भन्दा क्याची भन्नुपर्छ। क्याची, क्याची भनेको तपाईँलाई थाहा छ नि, त्यसले पब्लिक नोसनमा कुन रूपमा काम लिन्छ त्यो एकदम क्याची हुन्छ।
त्यो पब्लिक कन्जम्सनको लागि थियो।
त्यो थियो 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 क्याची नै थियो त्यो, त्यसमा विवादै छैन।
ए हो र? यसको मतलब चाहिँ हिजोको आफ्नो त्यो जुन छवि छ त्यसलाई सफा पार्नको लागि यो अलिकति साबुन पानी लाएर धोएको हो यी केही फैसलाहरू।
साबुन पानी लाएर धोएर चाहिँ नभनौँ, किनभनेदेखि हामी कहाँ साबुन पानी आचरण व्यवहार धुने साबुन पानी जन्मिया छैन, त्यो कामै गरेर गर्ने हो। तर हामी कहाँ के छ भने कि हामीले गरेको कर्मले मेरो अनुहार मात्र होइन, स्वतन्त्र न्यायपालिकाको अनुहारको छवि पनि उज्यालो हुन्छ भनेर फ्रेमिङ गरेका छैनौँ।
अस्तिको न्याय परिषदको सिफारिसपछि चाहिँ के भयो?
हामीलाई के भन्छन् भने हामी अन्तर्वार्ता दिने व्यक्तिहरूलाई तपाईँहरूले यसलाई विवादित गरिदिनु भयो, त्यस कारणले बर्बाद भयो भन्नुहुन्छ उहाँहरू। मैले भन्ने भएको छ ज्यादै बर्बाद गर्नुभएको छ त्यस कारणले विवाद भएको यो। हामीलाई मैले तपाईँलाई सुरुमा निवेदन गरेको, संसारमा लेखिँदैनन्, अन्तर्वार्ता दिइँदैन, स्वतन्त्र न्यायपालिकाको बारेमा दिइँदैन। म देश विदेश घुमेको छु, म लेखक पनि हुँ, मैले आर्टिकलहरू लेख्छु। बाबा हाम्रो बाध्यता हो। किन बाध्यता भने हामीले हाम्रो भावी पुस्तालाई स्वतन्त्र न्यायपालिका दिनको लागि यसरी लेख्न बाध्य भएका छौँ। त्यो किन भएको भनेदेखि उहाँहरूले न्यायपालिकाको छविभन्दा आफ्नो छविलाई बलियो बनाउँदै केही कदमहरू चाल्नुभयो होला, गर्नुभयो।
त्यसो भए अस्ति जो न्यायाधीशहरू सिफारिस गरियो न्याय परिषद मार्फत, त्यसले चाहिँ न्यायपालिकाको छवि उजिल्यायो कि धमिल्यायो?
यसो भन्नुहोस्, जब उहाँहरूको नियुक्तिमा पारदर्शिता सार्वजनिक भएको छैन, को किन आएका छन् त्यसको लागि तपाईँलाई
यसको बारेमा त सर्वोच्चमा सिफारिस भएका न्यायाधीशहरूको संसदीय सुनवाईमा बहस हुन्छ, उजुरी लिने दिने बहस,
त्यो नौटङ्की होला नि त। अहिलेसम्मको उसबाट त नौटङ्की नै भएको छ।
तर एक किसिमको शुद्धता पनि त आउँछ नि त्यहाँ मार्फत।
तपाईँले शुद्धताको परिकल्पना गर्नु मेरो शुभकामना छ। न्याय तथा कानुनको कखरा नजानेकाहरू व्यक्तिबाट उहाँहरूको सुनवाईमा परिशोधन हुन्छ भन्ने कुराको अहिलेसम्मको अनुभवबाट देखिएको छैन।
तर
सुनलाई सफा गर्न त
सांसदहरू त विधि निर्माता हुन् नि त फेरि।
भनिहाल्नुभयो, म पनि मान्छु। 2072 सालको संविधान आएपछि सम्भवतः मेरो एउटा रहर पुरा भएको छ। त्यो संसारको संवैधानिक इतिहासमा धारा 21 अपराध पीडितको हक प्रत्याभूत भएको संसारमा नेपाल नै पहिलो देश हो, अहिलेसम्म एक्लो देश हो। सांसदलाई मैले सोधेँ, धन्यवाद है तपाईँहरूले यति गर्नु, के हो डाक्टर साहब भने यो है त्यो त हामीलाई थाहा छैन। अनि तपाईँहरूले पढाउनु भएको होइन, यो तपाईँ त पढे लेखेको सांसदलाई सोधेँ, पढे लेखेको ल्याप्चेलवाला होइन, समापालिटीकोले समावेशलाई सोधे होइन मैले। अनि उहाँले के भन्नुभयो भने अब कहाँ हुन्छ यो त पार्टी भनेको त हाई कमान्डले पेस गर्ने, हामीले हो बाबा हो भन्ने हो, हामीले हो भने हो। त्यस कारणले उहाँहरूको पदलाई मैले अमर्यादा गरेको होइन, तर आएको परिणाममा उहाँहरूको भूमिका देखिनु पर्यो नि त।
यो त्यसो भए संसदीय सुनवाई जुन गरिन्छ यसमार्फत शुद्धता ल्याउने, न्यायाधीशहरूलाई परिपक्व बनाउने, पारदर्शी बनाउने, यसले कुनै त्यस्तो भूमिका।
अहिलेसम्म आएको छैन। सुन सफा गर्न सुहाग नै चाहिन्छ। तपाईँले सर्फ राखेर धोएर सुन सफा हुँदैन।
त्यसो भए अघि तपाईँले जुन चारवटा संरचनाको कुरा गर्नुभयो नि, न्याय परिषद, संवैधानिक परिषद, संसदीय सुनवाई र नेपाल बार, त्यसो भए यी के नाक कानमा लगाउने गहना मात्रै हुन्?
संसदीय सुनवाई 12 12 गहना भए त राम्रो हुन्थ्यो, कमसेकम सार्वजनिक रूपमा फल्ला त गहना लगाएर आयो भन्ने त हुन्थ्यो। यी त स्वतन्त्र न्यायपालिका भत्काउन लागि अन्तर कुन्तरबाट प्रस्तावित भएका निकायहरू हुन्। जबसम्म यी निकाय रहन्छन् प्रकाशजी, तबसम्म स्वतन्त्र न्यायपालिकाको परिकल्पना गर्नु भनेको बालुवा पेलेर पानी तेल निकाल्नु
त्यसो भए यिनलाई के खारेजीको तहमा लैजाने?
अनिवार्य।
अस्ति न्यायाधीशहरूको सम्मेलनमा पनि संसदीय सुनवाई,
सुनवाई मात्रै, किनभने उहाँहरू पैसा दिन तयार हुनु भएन। संसदीय सुनवाई मर्यादित होस्, स्यामुअल एलियटले 3 दिन दियो जस्तो हामी पनि दिन तयार छौँ भन्न सक्नुहुन्न नि त। उहाँहरूको एउटा हर्डल झिक्न खोज्नु भयो उहाँले।
उहाँहरूलाई परेको एउटै हर्डल केमा रहेछ भने सुनवाई समितिमा, त्यो हटाइदियो भने
संसदीय सुनवाई हामी स्वतन्त्र हुन्छ। त्यति मात्र होइन,
त्यो पनि प्रधान न्यायाधीशको हकमा मात्रै भन्नुभएको छ उहाँहरूले।
न्यायाधीशको बाहुल्यता पनि भनेको छ न्याय परिषदमा, त्यो पनि मागेको। तर के छ भनेदेखि हेर्नुहोस्, यो व्यवस्था फेरियो, व्यवहार फेरिएन। यो चारवटा युनिटबाट न्यायपालिकालाई जुन जुन प्रकारले हमला भएको छ नि, त्यो हमलालाई बच्नको लागि अब हामीले नयाँ सेराबाट सोच्न बाध्य छौँ।
एकैछिन म तपाईँलाई यहाँ रोकेँ। न्याय परिषदमा त अलिकति मैले बुझेँ तपाईँ मार्फत कि त्यहाँ चाहिँ कोर्टको खल्तीबाट नाम त आउँदो रहेछ, खल्तीमा नाम अर्कैले हालिदिँदो रहेछ, त्यसको उच्चारण चाहिँ स्पिकरको भूमिका चाहिँ खेल्दा रहेछ नि त्यहाँ परिषदका सदस्यहरूले, यति बुझेँ मैले।
हजुर हजुर, होइन उहाँहरूको आफै पनि होला, आफैले पनि राख्यो होला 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 होला।
एउटा आफ्नो हुँदा अरू चारवटा त अर्काको आउला नि त, अथवा 10वटा त अरूको आउला। संवैधानिक परिषदको हकमा तपाईँले भनिहाल्नुभयो। यिनीहरूले चाहिँ अब यो संवैधानिक परिषद, संसदीय सुनवाई र नेपाल बारले यिनले हस्तक्षेप चाहिँ अर्को कुन ढङ्गको खेल्छन्?
न्यायपालिका कमजोर हुँदाखेरि बार मौन बस्छ भने त्यो बार होइन। संसारमा स्वतन्त्र न्यायपालिकालाई कमजोर बनाउन एक्जिक्युटिभ लागेकै हुन्छ, कार्यकारी लागेकै हुन्छ, किन उसको इच्छा पुरा गर्नुपर्छ नि, चाहिएन, किन उसलाई त कमजोर बनाउनु परेछ नि।
उसलाई बलियो न्यायपालिका चाहिँदैन।
हो, त्यो कमजोर गर्यो भनेदेखि बारले छेक्नुपर्छ, गलत व्यक्ति न्यायाधीश नियुक्त गरिस्, गलत फैसला भयो, गलत कार्यविधि बनायो भनेर छेक्नु पर्नेमा त्यही बाटो भएर न्यायाधीश नियुक्त हुँदै जान्छन् त को बोल्छ त्यहाँ?
यिनीहरूले पनि आफ्नो आफ्नो हिस्सा, आफ्नो आफ्नो भाग लिन्छन्।
लिन्छन्। किन अहिलेसम्म तपाईँहरूले न्यायपालिकाको बारेमा, नियुक्तिको बारेमा सुन्नुभएको देख्नुभएको चिजबाट तपाईँहरूलाई आहा भने जस्तो लागेको छैन र?
यो न्यायालयमा चाहिँ यो बिचौलिया हाबी छ भन्छ, के भने त म बुझ्दै बुझ्दिनँ क्या यो कुरामा।
अब यो चाहिँ यो एउटा समितिले बनाएको थियो, हेर्नुहोस्, न्यायको 9 सिंह भन्छन्। मैले एउटा लेखमा न्यायको 11 सिंह भनेको छु, किनभने कुन सिंहले कहिले कसलाई हान्छ थाहा छैन।
नै यो बिचौलिया चाहिँ को हो?
बिचौलिया भनेको तपाईँ हामी भित्रको कमजोर मनोवृत्ति र स्वार्थी मानसिकता हो।
भूमिका कसले खेल्छ?
जसले पनि खेल्छ। त्यो बिचौलियाको प्रतिवेदन पढ्नुहोस् त, न्यायाधीश पनि छ, न्यायाधीशको परिवार पनि छ,
साथ कसले दिन्छ त्यसलाई?
न्यायाधीश जसले पनि साथ दिन्छ। किनभने यदि न्यायाधीश सक्षम सबल छ, प्रवेश गर्न दिँदैन भनिदियो भने त हुन्छ। जस्तै दुईटा प्रधान न्यायाधीशले क्वार्टरमा न्यायाधीशलाई पनि छिर्न दिँदैन थियो। उहाँहरू हो अनुपराज शर्मा र केदारनाथ उपाध्यायले क्वार्टरमा न्यायाधीश जाँदाखेरि पनि तपाईँहरूले यहाँ भेट्ने हो भने अदालत आउनुहोस् भन्थे।
हामी कहाँ
सबैले भन्नु पर्यो नि त, किनभने स्वतन्त्र न्यायपालिका बचाउनलाई, निष्पक्षता बचाउनलाई, बिचौलियाको प्रवेश रोक्नको लागि बाटो त बन्द गरिदिनु पर्यो नि त।
त्यसभन्दा पछाडिका प्रधान न्यायाधीशहरूले पनि यस्तो भनेको तपाईँलाई
खै मैले त सुनेको छैन, यहाँहरूले सुन्नुभएको छ भने
सुशीला कार्कीको खुब नाम आउँथ्यो नि, बडा निडर निर्भीक मानिस भनेर होइन?
अब सुशीला मेरो बहिनी पुस्ता हो, उनी वकालत गर्दादेखि म चिन्छु, उनमा केही सक्रियता छ, तर सम्भवतः सर्वोच्च अदालतमा बहस गरेको खासै अनुभव नभइकन उहाँ न्यायाधीश नियुक्त हुनुभएको। त्यस कारणले
तर उहाँले पनि भन्यो म नेविसङ्घको राजनीति गरेर आएको मान्छे न्यायाधीश भएँ, प्रधान न्यायाधीश भएँ, फरक पर्दैन राजनीतिमा जोडिएर भनेर त उहाँले सशक्त वकालत गर्नुभयो सपना प्रधान मल्ललाई न्यायाधीश बनाउने सवालमा।
होइन, त्यो त होइन, त्यो उहाँका अन्तर्वार्ताहरूको बारेमा मेरो धेरै लेखहरू आइसकेको हुनाले मैले धेरै त बोल्दिनँ, तपाईँलाई यति मात्रै भनिदिन्छु।
तर मैले यो प्रसङ्ग यस मानेमा मात्र सोधेँ हो कि यहाँ राजनीतिक प्रभाव यो न्याय परिषद, संवैधानिक प्रभाव परिषद, संसदीय सुनवाई मार्फत पर
होइन, उनी के राजनीति भर्याङ नचढिकन त्यहाँ आइपुगेका हुन् त? यति मात्रै प्रश्न गरौँ न त, राजनीति भर्याङ नचढिकन त्यहाँ आइपुगेकी हुन् त? मलाई त लाग्दैन, मलाई चाहिँ लाग्दैन। किन लाग्दैन भने
राजनीतिक भर्याङ चढे पनि त्यहाँ पुगिसकेपछि उनले गर्ने अथवा न्यायाधीश या प्रधान न्यायाधीशले गर्ने फैसला निष्पक्ष भयो, वस्तुगत भयो भने त के फरक पर्यो?
होइन, फैसला मात्रै प्रश्न होइन प्रकाशजी, फैसला सँगसँगै न्यायाधीश नियुक्त गरेर अरू फैसला गर्ने जनशक्तिको जुन प्रकारको उत्पादन भइरहेछ त्यसको जिम्मेवार प्रधान न्यायाधीशले लिने कि नलिने
के हो त? तर मैले एउटा नबुझेको कुरा, प्रधान न्यायाधीश भएका मानिसहरूले हुनुभन्दा अगाडि त प्रतिबद्धता जनाए, प्रधान न्यायाधीश भएपछि र भएर हटिसकेपछि अदालतमा यस्तो छ, यस्तो दबाब छ, प्रभाव छ भनेर त बोले त सुनेको छैन मैले।
भन्नुहोस् प्लिज।
फेरि
किताबै पढ्नु भएको छ नि, त्यहाँ त मलाई यस्तो दबाब ल्याउँछ, मान्छेको नाम ल्याउँछ भनेर भन्नु किताबै लेख्नु भएको छ होइन, अरूले त लेखेको छैन।
एक दुईजनाले लेख्नुभयो,
अहिलेसम्म प्रधान न्यायाधीशमा अटोबायोग्राफीले त उनी मात्रै हुन् नि,
त्यसमाथि पनि प्रश्न उठ्यो नि।
प्रश्न उठेको छ नि। त्यो यस्तो स्थितिमा आयो त्यो। हुन त म त उहाँहरूको लेख्ने हैसियत पुगेको छैन भनेको छु मैले। अटोबायोग्राफी भनेको आत्मप्रशंसा, बायोग्राफी भनेको अरूको प्रशंसा हो। अहिले नेपालको सन्दर्भमा धेरै बोल्दाखेरि मलाई अलिकति अप्ठ्यारो पनि पर्छ, तर मैले के अनुरोध गरौँ भनेदेखि प्रधान न्यायाधीशहरूले आत्मकथा लेख्दाखेरि अहमको दम्ब देखाउनु हुँदैन। तपाईँलाई एउटा मात्र निवेदन गरौँ न त, त्यसो हो भने कुन चाहिँ प्रधान न्यायाधीशको पालामा कालजयी फैसला आयो? कतिवटा आयो? फैसला गर्नु कुनै ठुलो कुरा होइन, किनभने सर्वोच्च अदालतमा महिनामा सबभन्दा बढी फैसला गर्यो भनेर अभिलेख राखेर फैसलाको नम्बर बोकेर न्यायाधीशहरू हिँडिरहेको त हामीले देखेकै छौँ, हाम्रा साथीहरू पुस्ता हो नि त। भनेपछि के हो त? फैसला बढिरहेछ नि त, इन्साफ परेको पऱ्यो नि त। एउटा कालजयी फैसला निकाल्नुहोस्, एउटा, धेरै निकाल्नु पर्दैन, एउटा निकाल्नुहोस् न त।
छैन त्यस्तो।
छैन,
अहिले न्यायाधीश सिफारिस भएकाले त वर्षमा 5वटा फैसला पनि गरेको छैन भनेर खुब चर्चा छ है।
त्यो पनि आइरहेछ। फैसला मात्र होइन, बहसै गरेको छैन भने पनि आइरहेछ।
अब न्यायाधीश हुनलाई बहस पनि गर्नु नपर्ने, फैसला पनि गर्नु नपर्ने।
मैले केही अन्तर्वार्तामा भनेको भाषा यहाँ पुनरावृत्ति गर्न चाहन्छु, क्षमा चाहन्छु, मैले त्यो बाध्य भएको छु। लोकसेवा दिनु पाप भयो, राजनीति गर्नु फलिफाप भयो। हिजो आफूसँग लोकसेवा दिएर फेल भएर जागिर नपाएर बसेकाहरू आज आफूभन्दा माथि हुँदै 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 प्रधान न्यायाधीश हुन्छ भने त्यो लोकसेवा दिएर प्रतिस्पर्धा, बौद्धिक प्रतिस्पर्धा सफल भएका व्यक्तिहरूलाई कति पीडा भएको छ। त्यसैको पीडाको परिणाम तपाईँले याद गर्नु, यसपालि जिल्ला न्यायाधीश र उच्च अदालतका न्यायाधीशहरूले यो नियुक्तिको खुलेर विरोध गर्यो अस्ति समापन समारोहमा। किन गर्यो? किन उहाँहरूलाई ऐया भएको छ। उहाँहरूले आफ्नो बौद्धिक परीक्षण गरेर पारित हुनु के अरे उत्तीर्ण हुनुभएको छ। तर उहाँहरू प्रधान न्यायाधीश त होइन, सर्वोच्च अदालतका न्यायाधीश नपुग्ने क्याडरहरूको उसमा परिसक्नु।
यो न्यायाधीशहरूको फैसलामा नि प्रमाण, तथ्य, वादी प्रतिवादी, प्रेसिडेन्सहरू कति हेरिन्छ र नै यो मैले टेक्निकल कुरा मात्रै गरिराखेको छैन, कति हेरिन्छ र यसमा आदेशहरू कति कोरिन्छ?
तीन तह हुन्छ। अब मैले पनि कुनै दिन यसो न्यायाधीश हुने सौभाग्य पाएको थिएँ। बयान आफ्नो हातले नलेख्ने न्यायाधीशहरूको सङ्ख्या अधिकतम छ। इजलास सहायकहरूको काँधमा बन्दुक तेर्साएर गोली हान्छन् न्यायाधीशहरू। त्यो भनेको इजलास सहायकहरूले फैसला लेख्छन्, किनभने फैसला लेख्ने अनुभव त चाहियो नि। त्यही अनुसार भाषामा तीन तथ्य हुन्छ, प्रमाण हुन्छ र त्यो तथ्य र प्रमाणलाई पुष्टि गर्ने कानुन र नजिर हुन्छ। यो थ्री स्टेप मोरालिटीको ज्ञान हुन त केही न केही त चाहिन्छ नि। हेर्नुहोस्, तपाईँ हाम्रो यो नेपाल सानो देश छ, त्यसमा पनि कानुन क्षेत्र र न्याय परिसरको सङ्ख्या थोरै छ। को कति गहिराइमा पानी छ भने के व्यक्ति व्यक्ति भनिरहनु पर्छ र? पर्दैन नि। मम भने पुग्छ यो,
यसरी होइन, मम गरे पुग्यो।
मम भने पुग्छ, पुग्यो। धेरै
समस्या त यसरी औँला तेर्साएर नै बिग्रिया हो।
औँला व्यक्तिलाई तेर्साउन्जेल त मलाई केही भन्नु छैन, अब सिस्टममा तेर्साइयो।
तपाईँले सिस्टमको कुरा गरेपछि म तपाईँलाई पुरानो ठाउँ एकचोटि फर्काउँछु।
लौ न, जाउँ न सँगै।
श्री तीन महाराजहरूको चाहिँ जमाना थियो नि, उनीहरू त न्यायिक फैसला पनि त उनीहरूले नै गर्थे,
हजुर हजुर, खुसी लाग्थ्यो, खुसी लाग्थ्यो। तपाईँलाई म निवेदन गरौँ, म पनि यही पेसामा 4 पुस्ताको अनुभव बटुलेर आज म पुस्ताको निरन्तरता नगर्ने अठोटमा पुगेको व्यक्ति हो। 54 सालको मेरो पुस्तकको भूमिकामा जब म जागिरे थिएँ, न्यायपालिकामा बढ्दो असन्तोष जनपरिवेश
राजनीतिक फैसला पनि उनीहरू नै गर्थे, न्यायिक फैसला पनि उनीहरू नै गर्थे, छलफल ती गरेर बैठक बसालिकन फैसला त ती नै हुन्थ्यो।
गर्थ्यो। उहाँहरूको पारिवारिक र व्यक्तिगत स्वार्थ नभएको विषयमा त यति इन्साफ पर्थ्यो तपाईँ हामी कल्पनै गर्न सक्दैनौँ।
व्यक्तिगत र पारिवारिक पऱ्यो भने चाहिँ
त्यो त अब केही होला त्यस्तो पर्छ भन्छन्, तर उहाँहरूको फैसला अहिले पनि म पढ्छु।
अहिले चाहिँ घुम्दै फिर्दै रुम्जाटार भने जस्तो अलग अलग निकाय त रह्यो, स्वतन्त्र न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका भनेर अलग अलग यसको परिकल्पना गरियो र हामी कहाँ अवलम्बन पनि गरियो। तर तपाईँले गरेको व्याख्या, तपाईँको विश्लेषणमा सुन्दै आउँदाखेरि त फेरि यसरी राजनीतिक नेतृत्व संरचनाहरूले नै न्यायालयलाई अठ्याएर राखेको रहेछ भनिसकेपछि त श्री 3कै पालामा पुग्यौँ त हामी।
विवादै छैन, बरु राम्रो हुन्थ्यो। मैले यो अन्तर्वार्ता सुनिरहनु हुने युवा पिँढीसँग अहिले पनि अनुरोध गर्छु, म धेरैपल्ट अनुरोध गर्दैछु, 5वटा क्षेत्रमा तपाईँहरूले अनुसन्धान गरिदिनुहोस्, सार्वजनिक गरिदिनुहोस्। नम्बर 1, 47 सालपछि को कसका नाताका कति सक्षम व्यक्तिहरू न्यायाधीशमा नियुक्त भए, 1। दोस्रो, कुन कुन राजनैतिक दलका टिकट लिएका, चुनाव लडेका, बारमा उम्मेदवारी दिएका, झन्डा बोकेर सडकमा उत्रिएका, लेबी तिरेका कति व्यक्तिहरू न्यायाधीशमा नियुक्त भए। 3, बहस गरेका नगरेका, कति बहस गरेका, बहस गरेका छ भने नजिर कायम भएका नभएका, त्यस्ता व्यक्ति कति न्यायाधीशमा नियुक्त भए। 3। 4, गैर सरकारी संस्थामा काम गरेको अनुभवको भारी बोकेर अदालतको परिसरको एबिसिडी नजाने कतिजना परे। 4। 5, लोकसेवा फेल भएका र जागिर नपाएर यताउता हल्लिरहेका व्यक्तिहरू कतिजना परे। यो 5वटा क्षेत्रमा अध्ययन गरेर सार्वजनिक गर्यो भने यसका तिता मिठाहरू चिजबाट कसै कसैलाई ऐया होला, तर न्यायपालिका हाँस्छन्। स्वतन्त्र न्यायपालिकाको लागि केही न केही खुराक त्यसबाट बिस्तारै बिस्तारै लिन सकिन्छ।
यो 47 सालभन्दा अगाडि 7 सालभन्दा पछाडि त्यो बिचमा चाहिँ न्यायालय असाध्यै राम्रो थियो,
असाध्यै त नभनौँ, के थियो भने एउटा अनुशासनमा थियो,
किनभने तपाईँले न्यायपरिषद गठन गरेपछिको समस्याहरू देखाउनु भयो कि त्योभन्दा पहिले पनि त दरबारले
होइन, राइट छ।
पनि त आफ्नै ढङ्गको हो।
त्यस बखत न्यायाधीश भएका टोपबहादुर सिंह, कृष्णरङ्ग रायमाझीको नाम अहिले पनि हामी लिन्छौँ, ससम्मान लिन्छौँ। त्यस बखत एउटा अनुशासन चाहिँ थियो है। राजनैतिक उसमा दरबारको स्वार्थ छैन भनेर भन्यो भनेदेखि सायद म झुट बोल्दैछु, स्वार्थ त थियो नै, तर त्यस बखतको फरक के थियो भने एउटा डर चाहिँ कायम थियो, त्यो अनुशासनको डर थियो।
अहिले त्यो अनुशासन।
अहिले किन डर भयो भने चारवटा ठाउँबाट हमला गरिएको छ नि त। हमला गरिएको कारणले त कमजोर ठाउँमा त जसले जहाँबाट हमला गरे पनि त सक्छ।
अब यो हमला चार ठाउँबाट जुन भएको छ नि न्यायपालिकामाथि, यो ठिङ्ग रहिरहन्छ त, अड्डिरहन्छ त,
होइन, परिवर्तन गर्नुपर्छ। अब रुट कजमा जाने हो
परिवर्तन कसले गर्ने?
हामीले, तपाईँ हामीले गर्ने हो। किनभनेदेखि अग्रपुस्ताले गरिरहेको छैन, उहाँहरू स्वार्थ सिद्धिमा लागिरहनु भएको छ। हेर्नुहोस्, तीन प्रकारको व्यक्तिले झुट बोल्छन्। एउटा विषय वस्तुको ज्ञान नभएको व्यक्तिले झुट बोल्छन्, एउटा डर छेरुवाले झुट बोल्छन्, एउटा आशामुखीले झुट बोल्छन्। यो तिनटाको बोलबालाबाट हामी अलिक मुक्त हुनु पर्यो।
यो न्यायपालिकालाई त्यसो भएदेखि सुधार गर्नको लागि चारवटा जुन संरचनाको तपाईँले कुरा गर्नुभयो, यिनलाई हटाइदिने।
संविधानबाट हटाइ नै दिनुपर्छ, विकल्प खोज्नुपर्छ। हेर्नुहोस्, भारतमा पनि त न्यायाधीश नियुक्त हुन्छ त, धेरै पर नजाउँ न। हुन त भारतमा पनि अङ्कल जज सिन्ड्रम भन्ने एउटा रोग आएको थियो। अङ्कल जज सिन्ड्रम भनेको न्यायाधीशकै मान्छेहरू नियुक्त हुने भनेर अङ्कल जज सिन्ड्रम भन्ने त्यहाँ पनि आयो। तर फरक अहिले त्यहाँ गएर के हो भने न्यायाधीशले हुँदैन, यो चाहिँ मेरो इतिहास गलत हुन्छ भनिकन प्रधान न्यायाधीशको अध्यक्षतामा कलेजियम बनाएको छ। त्यो कलेजियमले बनाएपछि त्यहाँको सरकारले, एक्जिक्युटिभले त्यसलाई समर्थन गरेपछि नियुक्त हुन्छन्। यतिसम्म तपाईँलाई निवेदन गरौँ, लास्ट इयर मात्रै कलेजियमले निर्णय गर्दाखेरि सिनियरलाई जुनियर, जुनियरलाई सिनियर बनाएको, त्यहाँको एक्जिक्युटिभले इन्कार गरेपछि पछि त्यहाँ आएर सच्याएको थियो। त्यो कलेजियम बनाउन सकिन्छ।
हामीका प्रधान न्यायाधीशले चाहँदाखेरि यी कुराहरूमा न्यायिक सुधार केही हुनसक्छ अथवा न्यायालयको स्वतन्त्रतामा
चाहेर त हुँदैन, चाहन त उहाँले चाहँदो रहेछ, किनभने उहाँहरूको अन्तर्वार्ताबाट थाहा हुन्छ, संसदीय सुनवाईबाट थाहा हुन्छ, चाहनुभयो प्रतिबद्धता चाहिँ देखिनु पर्यो।
ए
जस्तै
उहाँहरूले चाहन्छ चाहनुहुन्छ प्रधान न्यायाधीश
त्यो संसदीय सुनवाईमा त्यही भनेको हुन्छ उहाँहरूले। संसदीय सुनवाईमा भनेको देख्दा त आहा, उहाँको कार्यकालमा त अब त स्वर्णिम काल पो आउने भयो कि जस्तो लाग्छ।
भनेको त्यो संसदीय सुनवाई गरेर चाहिँ त्यसो भए यसको आशय यो लाग्छ कि ए तिमीले हामीले भनेको गर्नु है त्यहाँ गएर भन्ने आशय लाग्छ।
त्यो चाहिँ नभनौँ, चुनौतीजीको पालामा केही त्यस्तो सङ्केत चाहिँ गरेको छ है। के गरेको छ भनेदेखि महाभियोगको हतियार चाहिँ हामी लिएर बसेका छौँ भन्ने खालको धम्की चाहिँ दिएको छ।
उहाँ पनि त श्री 3कै नाति पनाति पर्नुहुन्छ
होइन, त्यो बहादुर, मैले मेरो अन्तिम लेख छ चलायमान न्यायपालिका, मैले बहादुर शमशेरको इतिहास कायम गर्नुहोस् भनेर लेखिदिएको छु, मेरो अन्तिम प्याराग्राफ हो त्यो। खैर, अब यो
नै सक्नुहुन्छ होला उहाँले कायम राख्नलाई।
जुन सङ्केत अहिले आएको छ त्यो सङ्केतबाट प्रश्न चिन्ह उहाँको विरुद्धमा र स्वतन्त्र न्यायपालिका विरुद्धमा भइसक्यो, चोर औला खडा भइसक्यो।
सुरुका केही महिना उहाँको जुन वाहवाही थियो नि, तपाईँले त त्यसलाई
वाह फैसलामा भएको हो या त समस्या फैसलाबाट होको न्यायाधीशहरू भएको छैन त। समस्या त न्यायाधीश नियुक्तिबाट सुरु हुन्छ। फैसला एज अ जस्टिस गर्नुहुन्छ उहाँहरूले। जब प्रशासक एक्जिक्युटिभको रूपमा उहाँहरूले न्यायाधीश नियुक्त गर्नुहुन्छ नि, अनि त्यहाँबाट फस्या त यो त
फैसलामा समस्या भएन, प्रशासनिक काम जब उहाँले गर्नुभयो।
फैसला खास समस्या जब त्यसपछि गर्नुहुन्छ त्यस बखत अनि नेपालका न्यायाधीशहरू उदाङ्ग भएका छन्।
बडा इन्ट्रेस्टिङ के भएको छ भने यसपटकको न्याय परिषदको चाहिँ सिफारिसको सन्दर्भमा नेपाल बारको चुनाव भइराखेको थियो, चुनावको मतगणना भएपछि टक्क सिफारिस गरियो।
त्यसले केही फरक पर्दैन।
मान्छेले यसमा
मैले अघि सुरुमा निवेदन गरेँ, नेपाल बारलाई त डिफङ्क्ट गरिसकेका छ नि त, त्यो पनि त राजनीतिक हाइकमान्डको प्रतिनिधित्व गरेर आएका छन् नि त। म स्वतन्त्र व्यक्ति छु भनेर कसले भन्दो रहेछ देखाउँ त, हाम्रा अभिभावकहरू हुन्, देखाउँ त एकजनालाई। उहाँहरू हाइकमान्डको विरुद्ध बोल्न सक्नु कि सक्नु
तपाईँ त न्यायाधीशलाई नै स्वतन्त्र भनिराख्नु भएको छैन नि।
होइन? तपाईँ गलत तरिकाबाट त्यहाँ पस्नु भएको छ भने तपाईँ कसरी स्वतन्त्र हुन्छ? जब तपाईँले चोर बाटोबाट आफ्नो घरको प्रवेशद्वार प्रयोग गर्नुहुन्छ भने तपाईँ कसरी इमान्दार व्यक्ति भएर मूल ढोकाबाट छिर्नुहोस्, तपाईँ झ्यालबाट किन छिर्नुहुन्छ? हो, मलाई थाहा छ राजनैतिक परिचय बोकेका केही व्यक्तिहरू योग्य पनि छन् है, योग्य पनि छन्, तर त्यो योग्य व्यक्तिलाई योग्य भनेर लगिदिएन।
यो जुन चारवटा संरचनाहरू अघि तपाईँले भन्नु संविधानबाट अब हटाइदिनुपर्छ, हटेन भने,
हटेन भनेदेखि मैले 50 वर्ष राजनैतिक कब्जामा भनेको छु, अब अनन्तकालसम्म कब्जामा रहन्छ।
हटाइदियो भनेदेखि पनि 50 वर्ष राज हुँदैन।
हटायो भने हुँदैन, हटायो भने त्यसको विकल्प राम्रो ल्याउनु पर्यो। जस्तै हामी विकल्पको कुरा गर्दै थियौँ अघि, हामीहरू डाइभर्ट भयो। त्यो विकल्प भनेको एउटा न्यायाधीश नियुक्त गर्ने उच्च स्तरीय एउटा कलेजियम टाइपको समिति बनाउनु पर्छ, बनाउनै पर्छ। प्रधान न्यायाधीशलाई अध्यक्ष राख्न सकिन्थ्यो, नसकिने होइन, किनभने भारतमा प्रधान न्यायाधीशै छ। तर प्रधान न्यायाधीशमा पनि के शङ्का भएको छ भनेदेखि उहाँहरू त राजनीति परिचय बोकेर आएको छ। त्यस कारण केही वर्ष पूर्व प्रधान न्यायाधीश, स्वतन्त्र न्यायपालिकालाई माया गर्ने सक्षम, योग्य, निष्पक्ष, आशामुखी नभएका, डर नभएका विद्वानहरू होला, दार्शनिक होला, विधिशास्त्र, उनीहरूलाई राखिथ्यो। उनीहरूबाट 2-3 ब्याच गरौँ र त्यो ब्याच जब प्रधान न्यायाधीश हुन्छ त्यसपछि प्रधान न्यायाधीशको कलेजियममा लाग्दिनुपर्छ। त्यसमा मन्त्रीलाई त राख्नै हुँदैन। हेर्नुहोस्, राजनीतिक व्यक्तिलाई छिर्नै दिनुहुन्न। त्यस्तो प्रकारको दुर्गन्ध हो, त्यसले त्यो भित्र संस्थागत रूपमा कोलाहल मचाइसक्यो। मलाई त हिजो अस्ति को अन्तर्वार्ता दिएपछि मेरा राजनीतिक नियुक्तिबाट जानुभएका केही साथीहरूले शङ्कर दाई अन्तर्वार्ता त दिनुभयो, हामीलाई त तपाईँहरूलाई पर्यो आक्षेप, किनभने तपाईँहरू त्यही बाटोबाट जानुभएको छ। तर तपाईँहरूलाई तपाईँहरूको योग्यताको ट्रान्सपरेन्सी गरेर पारदर्शीले यो यति फैसला गर्नुभएको थियो, उहाँले गरेको बहसमा यतिवटा नजिर कायम भएको छ, उहाँले यति ड्राफ्ट गर्नुभएको छ, यस्तो किताब लेख्नु भएको छ, यस्तो लेख लेख्नु भएको छ, पारदर्शिता गर्दाखेरि त हामीलाई त हुन्छ नि गौरव, त्यो उहाँलाई पनि गौरव हुन्थ्यो। अनि हुलमुलाको यतिसम्म कि राति 12 बजे निर्णय हुन्छ, अब यो के हो के हो यो? अनि तपाईँहरूलाई पनि अप्ठ्यारो लाग्छ भने सुन्दाखेरि 12 बजे निर्णय गरेछ है, 12 बजे पनि कार्यालय खुल्दो रहेछ, तपाईँहरूलाई पनि कहिले कहिले त हाँस उठ्छ होला नि, राम्रो लागिरहेको।
अनौठो लाग्छ।
त्यही अनौठो अनौठोबाट उहाँ योग्य व्यक्ति पनि अनौठोबाट छिरिदिनु भयो। अनि उहाँहरूलाई पनि ग्लानी भइरहेछ। मसँग कुरा हुन्छ, संवाद हुन्छ, मेरो लेख छापेपछि उहाँहरू संवाद हुन्छ, अनि उहाँहरूलाई पनि ग्लानी छ।
अब त नबोल्नुहोस् भने पनि होला नि तपाईँलाई, यति कडा कडा।
यो त कडाइ होइन, सत्य कुरा बोल्दाखेरि सत्यलाई कडा भन्नु थाल्यो भनेदेखि अप्ठ्यारो। यति चाहिँ म यहाँलाई निवेदन गरौँ, कानुन व्यवसायीले न्यायाधीश र न्यायपालिकाको बारेमा बोल्दाखेरि पेसागत रूपमा केही विचलन चाहिँ आउँछ, पक्षले मिसिल फिर्ता लिएर जान्छ, तपाईँसँग न्यायाधीश रिसाएका हुन्छन् भनेर पक्ष डराउँछन् होइन। तर हेर्नुहोस्, पक्ष डराउँछ होला, मुद्दा कम हुन्छ होला, तर मलाई तपाईँलाई उहाँलाई जतिजना छौँ एउटा ग्लानी चाहिँ पालेर नबस्नुहोस्। त्यो ग्लानी भनेको तपाईँ हाम्रा भावी पुस्ताले यही राजनैतिक हस्तक्षेप र दबदबा भएको स्वतन्त्र न्यायपालिका नामाकरण गरेर हस्तान्तरण गर्नुभयो भने तपाईँ हाम्रा भावी पुस्ताले थुक्छन्, हामीलाई थुक्न नदिनुहोस्। त्यति कुरा हामी लेख्छौँ, बोल्छौँ, पढ्छौँ। तपाईँलाई पनि धन्यवाद के कारण दिन्छु, तपाईँले
अघि तपाईँले जुन भनिदिनु थियो नि, अब हामी सबैले भूमिका खेल्नुपर्नेछ न्यायपालिकालाई स्वतन्त्र राख्नको लागि भनेर, पहिलो भूमिका कसले खेल्नु पर्यो?
छ छ छ पहिलो भूमिका राजनीतिक व्यक्तिहरूले नै खेल्नुपर्छ।
उनीहरू त किन खोल्थ्यो र अघि तपाईँले भनिहाल्नुभयो।
होइन होइन, छ छ छ ऐया हुँदैछ, ऐया हुँदैछ। त्यो ऐया भनेको आफू न्यायाधीशमा जान नपाएका राजनीतिक व्यक्ति र उहाँका अभिभावक राजनीतिक व्यक्तिहरूलाई ऐया भइरहेछ। ऐया भयो, त्यो ऐया भनेको विरोध हो। उहाँहरू त्यो ऐयाको सङ्ग्रह, जस्तै स्याल तपाईँलाई थाहा छ, साँझमा पहिलो एउटा स्यालले हुइया गर्छ नि, अनि अरू स्यालले हुइया हुइया गरेर आउँछन्। हो, यो ऐयाको हुइया बढ्दै जान्छ, बढ्दैछ, बढ्दैछ। म आशावादी हुँ। किन आशावादी छु भने कि यो न्यायपालिकाको संरचना जुन अहिलेको छ त्यो प्रति उहाँहरू व्यक्तिगत रूपमा सन्तुष्ट, उहाँको स्वार्थ त पूर्ति भइरहेछ तर सन्तुष्ट छैन। एक उहाँहरूले गर्नु भएन, एकछिन मानिलियो। अब गर्ने को त भने बारले गर्ने हो, बारले गर्नै पर्छ। किन बारले गर्नुपर्छ भने होइन, होइन, अपेक्षा होइन।
बारसँग त्यति अपेक्षा गर्न सकिन्छ?
अब बारलाई भन्नुपर्छ तिमीहरू निर्लज्ज भएर नबाँच।
हिजो भोट माग्दा अनि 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 त्यो भोट माग्दाखेरि चाहिँ हामी त्यही कोही प्रजातान्त्रिक समूह भने, कोही वामपन्थी समूह भने, अब प्रगतिशील समूह भने, त त्यहाँबाट आएको मानिसले अनि कसरी?
भोट, मैले भोटमा त भनेको भाषा यही हो, प्रगतिशील समूह हो। अब हामी तपाईँले भन्न सक्नु पर्यो निर्लज्जता बन्द गर्नुहोस्, भन्नु, दबाब दिउँ, उहाँहरूलाई सार्वजनिक रूपमा अनुहार देखाउन लाज लागोस् न। दोस्रो, तेस्रो, कानुन व्यवसायीहरू स्वतन्त्र जुन छन् उहाँहरूले दबाब सिर्जना गर्नुपर्छ। अब
मैले सुनेको यो चाहिँ 5 जना चाहिँ कानुन व्यवसायी एकै ठाउँ भेला भयो भने 6 थरी विचार आउँछ अरे भनेर,
निश्चय पनि
अनि त कसरी एकमत बनाउने?
हुन्छ। होइन, एउटा लक्ष्य पहिला निर्धारण गर्ने, स्वतन्त्र न्यायपालिका पुनर्स्थापना गर्ने भनिकन क्वेसन राखेर लक्ष्य बनाएर गयो भनेदेखि अर्को लक्ष्य त तयार हुँदैन।
यहाँ कानुन व्यवसायीहरूको प्रिन्सिपलमा पनि प्रब्लम छ नि त। प्र्याक्टिकल बिहेभियर त एउटा पाटो छ, प्रिन्सिपलमा पनि प्रब्लम छ नि।
निश्चय पनि उहाँहरू पनि वैचारिक रूपमा त राजनीतिक परिसीमाभित्रै बाँच्नु भएको छ, तर यसपालिको दृश्यमा केही कानुन व्यवसायहरू सार्वजनिक हुँदै हुनुहुन्छ, सार्वजनिक हुन थाल्नु भएको छ। त्यो किन हुन थाल्नु भएको छ? उहाँहरूलाई ऐया हुँदैछ, ऐया हुँदैछ।
सुधार हुन्छ भन्ने कुरामा तपाईँ आशावादी हुनुहुन्छ?
म त आशावादी छु, सुधार गर्नुपर्छ,
यो न्यायपालिकाको स्वतन्त्रता, न्यायिक स्वतन्त्रता कायम रहन्छ अथवा फर्केर आउँछ भन्ने कुरामा आशा?
आशावादी। त्यसको लागि केही संरचनागत रूपमा हामीले संविधानमा परिवर्तन गर्नै पर्छ। यदि गर्नु भएन भने तपाईँ हाम्रा भावी पुस्ताले हामीलाई थुक्दै जान्छ। हामी चाहिँ प्रत्येक पटकको न्यायाधीश नियुक्तिमा यस्तै विवादहरू ल्याउँछौँ। न्यायाधीशको विरुद्धमा रिट परिरहेको छ, रिटको सुनाइ भएको छैन।
एउटा सानो कुरा चाहिँ अर्को एउटा विषयमा यो न्यायालयसँग भन्दा अलिक फरक खालको एउटा नागरिकता सम्बन्धी एउटा सानो कुरा पनि तपाईँसँग जान्न चाहेको। यो जुन अहिले संसदमा त विचाराधीन छ यो जन्मको आधारमा नागरिकता लिएकाहरूलाई वंशजको नागरिकता देऊ भन्ने त्यो 46 सालको कट अफ डेट राखेको वालाहरूलाई अहिले गृह मन्त्रालयले जुन परिपत्र जारी गर्यो नि, यसमा दुई थरी मत देखियो।
परिपत्र दियो।
दुई थरी मत भने एक थरीले के भन्दैछन् भने बाबुआमा नेपाली भइसकेपछि उसको सन्तानले वंशज पाउनु त स्वाभाविक हो, दिनुपर्छ, नत्र काम रोकियो भन्ने। अर्को थरी के भन्दैछन् भने यसरी त हिजो 1,70,000लाई दिइयो, भोलि कतिलाई दिइने, यसरी त ठुलो समस्या आउँछ भनेर।
होइन, सोधिहाल्नुभयो। मैले चाहिँ नागरिकता सम्बन्धमा मैले बोल्न चाहन्न भन्ने गरेको छु। कारण के छ भनेदेखि अदालतमा मुद्दा विचाराधीन छ भने त्यो मुद्दाको बारे हामी लेख लेख्दैनौँ, अन्तर्वार्ता दिँदैनौँ। किन दिँदैनौँ भने त्यो न्यायिक विचाराधीन सब जुटी छ। त्यस्तै त्यो संसदमा विचाराधीन भइरहेको बखतमा हामीले संसदलाई स्वतन्त्र छोडिदिनुपर्छ।
संसदमा विचार,
किन छोडिदिनुपर्छ भने संसद भनेको जनताको भोटबाट
तर सरकारले छाडेर नि
सरकारको त एउटा के बेग्लै प्रकारको एउटा कार्यशैली छ जुन शैलीले सरकारकै विरोध भइरहेछ नि त, उहाँहरूलाई त लाज लाग्नुपर्ने छ नि त।
संसदमा तपाईँले भने कति मिठो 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 विचार राख्नुभयो नि कि संसदमा विचाराधीन छ, बहस भइराखेको छ, सरकारले हस्तक्षेप गर्नु मिल्दैन नि, संसदको त सम्मान गर्नु पर्थ्यो।
विचाराधीन छ, गर्नु हुँदैन, गर्नु संसदलाई सम्मान गर्नु पनि गर्नु
उसले 77वटा जिल्लामा परिपत्र जारी गर्यो, अब त उसले पनि मानेन, उसले पनि मानेन, नमान्ने अवस्था आएन।
परिपत्र गर्यो।
अब
त्यस बखत कुनै दिन अब त्यो सम्भावना कति थाहा छैन, रिट पर्न सक्छ, त्यो परिपत्र अदालतले खारेज गर्न सक्छ, यति मात्रै भनौँ।
यदि रिट पर्यो भनेदेखि संसदको सर्वोच्चताको अपमान गरियो भरे भनेर रिट पर्यो भने लाग्छ त्यो।
रिट पऱ्यो भने अपमान गरेको अर्थ लाग्छ, त्यो खारेज हुन्छ। म आशावादी छु खारेज हुन सक्छ। किन खारेज हुन सक्छ भने त्यति चाहिँ अदालतले नाक चाहिँ पुस्नु पर्या होला कति कुरामा न्यायाधीश नियुक्तिमा खास गरिकन, तर नाकै काटिहाल्नु चाहिँ अहिले पर्दैन।
तर अदालतमा पनि फेरि कुरा त त्यही नै आयो, त्यहाँ पनि त कोर्टको खल्तीबाटै नामहरू गएपछि त न्याय हो, न्यायाधीशहरू पनि त फलाना फलाना पार्टीको न्यायाधीशले यस्तो फैसला गरे भन्ने अवस्था।
न्यायाधीश नियुक्ति हो, न्यायाधीश नियुक्ति र त्यो चाहिँ छ, त्यो चाहिँ पक्षले नै हामीलाई फल्ला वकिल राखौँ भन्छ। किन भन्यो भने त्यो पार्टीको फल्ला न्यायाधीश छ भन्छ।
हुन्छ, सुशीलाजीले चाहिँ चप्पल खोलेर आउनु पर्यो भन्नुभएको छ। चप्पल, राजनीति चप्पल र जुत्ता खोलेर थाहा छ कि छैन, तर तपाईँले एउटा सानो निवेदन गरौँ, हामी मन्दिरमा जान्छौँ जुत्ता खोलेर, जुत्ता खोलेर गएपछि रघुपति राघव राजा राम भन्छौँ, अनि जुत्तातिर ए त्यो रातो जुत्ता मेरो हो, पतित पावन सीताराम, जुत्तातिर हेरेर पतित पावन सीताराम भन्छौँ। किन? हाम्रो ज्ञान एकातिर, ध्यान एकातिर हो।
ध्यान एकातिर।
हाम्रो ध्यान सजीव भएको, ज्ञान सजीव भएको व्यक्तिहरूलाई नियुक्त गर्नुहोस् न, कहाँ विवाद आउँछ? राजनीतिक व्यक्ति त कृष्ण अय्यर पनि त राजनीतिक व्यक्ति हो नि त, खै त वाह कृष्ण अय्यर भनेर नाम लिन्छौँ नि त हामीहरू।
तर उनले त कति राम्रो, अनि
हामी कहाँ त अहिले नै स्वतन्त्र सक्षम बुद्धिजीवी खडेरी लागेको छैन देशमा,
त्यसरी त हामीले
हेर्नै चाहेन, खोज्नै चाहेन। किन? राजनीतिक चस्मा लगाएर हेर्दाखेरि त तपाईँ उसको चस्माको कलरभित्र म्याच भएन भनेदेखि त ए यो मान्छे त हाम्रो पार्टीको होइन रहेछ।
त्यो पार्टीकै मान्छे चाहिँ भित्र छिराउनु पर्ने किन, निर्णयमा फैसलामा प्रभाव पार्नको लागि?
यो के छन्, जहाँ आफ्नो त्यहाँ आगो ताप्नु भन्छन्। आशामुखी सबै छन्, जान चाहन्छन्, सकेर एकदा प्रधान न्यायाधीश नियुक्ति होस् भन्न चाहन्छन्। अनि ती आशामुखीहरूले बनाएको भर्याङमा तान दिनेले तान दियो, त्यो गलत भयो। ती योग्य छ भनेदेखि सही बाटोबाट उहाँहरूको मूल्याङ्कन सार्वजनिक गरेर कि यो व्यक्ति यस्तो, हेर्नुहोस् स्यामुअल एलिटोले एटर्नी छँदाखेरि एबोर्सन सम्बन्धमा एउटा उहाँले बोल्नुभएको रायले उहाँलाई पसिना पसिना निकालेको थियो, जबकि त्यो 15-16 वर्ष अगाडि कुरा थियो। तर हामी कहाँ आजको भोलि नै पनि हामीहरू त्यसको रेकर्ड राख्दैनौँ, अभिलेख राख्दैनौँ। हाम्रा न्यायाधीशहरूको वा वकिलबाट गएका व्यक्तिहरूको संसदीय सुनाइमा अभिलेख के छ बाबा, उजुरी हाल्नु भनेर एउटा तथाकथित मूल्य र मान्यता राखेको भरले अभिलेख हुन्छ के? तपाईँले मलाई अहिले र मैले तपाईँलाई देखेको बारे तपाईँ र मेरो बारेमा के त मूल्याङ्कन भयो त हुँदैन नि त। हामी चाहिँ लवाइ खुवाइ देखिएला, फेस र ड्रेसबाट सहरीहरू देखिएला, तर वैचारिक रूपमा हामी नआउनु पनि सक्छौँ नि। त्यस कारण खै त अभिलेख अध्ययन गर्ने समय खै त? हेर्नुहोस्, जहाँ संसदीय सुनवाईको जन्म भएको देश हो नि, राष्ट्रपति उसमा उयो त हुँदै होइन, यो त ल्याएर राखेको पछि के को टाउको ल्याएर राखेको हो यो। हाम्रो राजनीतिक प्रणालीसित म्याचै खाँदैन, संसदीय म्याचै खाँदैन। अनि त्यस्तो ठाउँमा ल्याएर जसको पिएले अध्ययन गरेर फाइल गरेर संसदमा पेश गरेर सुनवाई गरोस् न, हामी त्यो पनि वाह वाह गर्थ्यौँ नि त। त्यस्तो गर्न सक्छ भने त गर्थ्यौँ नि त। एकै दिन 4-5 वटा गर्ने, हाँस्ने, हा गरेर संसदीय सुनवाईको हेर्नुहोस्, संसदीय सुनवाईमा एकजना व्यक्तिको संसदीय सुनवाईमा आफ्नो प्रस्तावित पेसाभन्दा पदभन्दा बाहिरको प्रश्न सोधेपछि त्यो संसदमा सुनवाई गएको व्यक्तिले के भन्यो भनेदेखि you are out of track to ask me the questions, मसँग तपाईँले असम्बद्ध प्रश्न सोध्नुभयो भनेको छ। हामी किन त्यति भन्ने आँटका न्यायाधीश जन्माएनौँ त? अथवा संसदीय सुनवाईबाट पारित हुने कुनै पनि योग्य व्यक्ति किन भएन त? किन भएन भने त्यो तथाकथित मूल्य र मान्यता सबै त पास भइहाल्छ नि। त्यस कारणले त्यो हाम्रो राजनैतिक र न्यायिक संस्कार अनुसारको संस्था होइन। त्यो रहेसम्म हामीले निष्पक्षता र स्वतन्त्र व्यक्तिको अपेक्षा गर्न सक्दैनौँ।
तपाईँलाई धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, माउन्टेन टिभीलाई धेरै धन्यवाद। मैले एउटा शब्द भन्ने गरेको छु, कमसेकम शत्रु उत्पादन गर्ने कारखानामा एउटा इट्टा थपिदिनु भयो, म आभारी छु।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता शंकर कुमार श्रेष्ठसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिडा बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
खरो प्रश्नको साथमा HP Racer 4, engine चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.